अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, हेभी न्युज एट सुखद खबर। भोजपुरको हतुवागढी गाउँपालिकाको प्रशासनिक भवन निर्माणको कामले तीव्रता पाएको छ। भवन अभावमा नागरिकलाई प्रदान गरिने सेवा प्रवाहमा कठिनाई भएपछि प्रशासनिक भवन निर्माण थालिएको हो। गाउँपालिका र सङ्घ सरकारको लागत साझेदारीमा निर्माण थालिएको भवन निर्माणको काम करिब 34% सम्पन्न भएको छ।
यो हतुवागढी गाउँपालिकाको प्रशासनिक भवन चाहिँ स्थानीय पूर्वाधार विभागसँगको साझेदारीमा माथि 60 हाम्रो 40% लगानीमा चाहिँ निर्माण भइरहेको 7 करोड 52 लाखको यसको चाहिँ टेन्डर परेर काम भइरहेको छ र यसको मङ्सिर 13 गते शिलान्यास भएर काम अगाडि बढिरहेको छ। हालसम्मको प्रगति चाहिँ भौतिक प्रगति 34% छ। निकासाको हिसाबले हामीले 2 करोड 62 लाख रुपियाँ चाहिँ यसमा निकासा खर्च भइसकेको छ, त्यो अवस्था छ।
एउटै रुमबाट विभिन्न शाखाको कर्मचारीहरूले पुष्ट सेवा दिइरहँदाखेरि विभिन्न शाखाहरूको कर्मचारीसँग चाहिँ जनप्रतिनिधि लगायत सेवाग्राहीहरूसँग प्रत्यक्ष टच हुनुपर्दाखेरि एउटा शाखाको कर्मचारी र अर्को शाखाको कर्मचारीको चाहिँ माइन्ड डिस्टर्ब भएको हुँदाखेरि सेवा प्रवाह गर्ने बेलामा अलिकति डिस्टर्ब भइरहेको छ। तर बिस्तारै रूपमा प्रशासकीय भवन बनिसकेपछि यो समस्या चाहिँ हल हुने मैले अब अहिलेसम्म रुम अथवा भवनको अभावले गर्दा हामीले यो भवनमा, यो हलमा पनि जम्मा 4 जना कर्मचारीले एउटै रुमबाट सेवा दिइराखेको छ।
हाम्रो काम गरेको 7 महिना जति भइसकेको छ, लगभग 36% जति मोटामोटी हाम्रो सकिसकेको छ कामहरू। त्यस्तो काम गर्ने बेलामा चाहिँ बिचमा धेरै कुराहरूको पनि समस्याहरू आयो, हामीलाई बाटोले धेरै डिस्टर्ब गर्यो मेटेरियलहरू ल्याउने बेलामा चाहिँ। जस प्रब्लमहरूलाई सल्भ गर्दै हामीले काम नरोकिकनै राम्रोसँग अहिलेसम्म गर्दै आएका छौँ। अनि केन्द्रहरूले अनि पालिकाहरूले राम्रैसँग हामीलाई सहयोग गर्यो भने, उनीहरूले गर्ने तर्फबाट चाहिँ गर्यो भने चाहिँ हाम्रो काम चाहिँ जे होस् टाइममै सकिन्छ।
प्रशासनिक भवन नहुँदा गाउँपालिकाको सेवा प्रवाहमा समस्या हुँदै आएको छ। सेवा प्रवाहमा सहजता थप्नका लागि यहाँ भवन निर्माणको काम थालिएको गाउँपालिकाले जनाएको छ। भवन निर्माणको कामलाई गुणस्तरीय ढङ्गले समयमा सम्पन्न गराउन भूमिका खेलिरहेको गाउँपालिकाको भनाइ छ।
गाउँपालिकाको प्रशासनिक भवन चाहिँ हामी स्थानीय तह सङ्घीयतामा गइसकेपछि नै सुरुदेखि नै यो अत्यावश्यक एउटा संस्थागत भौतिक पूर्वाधार मध्येको भवन पनि हो। त्यति थाहा हुँदाहुँदै पनि वास्तवमा हामीले चाहिँ गाउँपालिकामा आउने केन्द्रदेखि आउने बजेटबाट पालिका भवन बनाउने भन्दा बरु जनताको आवश्यकतालाई नै ध्यानमा दिएर बढी काम त्यतैतिर लगानी गर्ने बजेटलाई पनि हामीले सुरुमा सोच्यौँ। तर पछिल्लो पटक जब म गाउँपालिकाको दोस्रो पटक निर्वाचित भइसकेपछि चाहिँ अब गाउँपालिकाको प्रशासनिक भवन बनाएर यसबाट समग्र गाउँपालिकाको सेवा, जनतालाई दिने सेवा, विकास निर्माण लगायतका हरेक योजनाहरू बनाउने एउटा संस्थागत भौतिक पूर्वाधार चाहिन्छ भनेर त्यो उद्देश्यको लागि हामीले गाउँपालिका भवन चाहिँ प्रशासनिक भवन सुरु गरेका छौँ।
भवन गाउँपालिका र सङ्घीय सरकारको भ्याटसहित 7 करोड 50 लाख 44 हजार लागतमा निर्माण भइरहेको छ। भवन निर्माणका लागि हालसम्म गाउँपालिकाको तर्फबाट 2 करोड 50 लाख, सङ्घ सरकारको 12 लाख गरी कुल 2 करोड 62 लाख भुक्तानी भइसकेको छ।